हेलो एन्ड नमस्ते एभ्रिवान। सम्पूर्णमा नमस्ते व्यक्त गर्न चाहन्छु यस केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत। सदाको झैँ आज फेरि पनि म एउटा नयाँ टपिकको साथ उपस्थित भइसकेको छु र आजको हाम्रो टपिक रहेको छ उच्चारणको विशेष नियमहरू है। विशेष भनेर यहाँ दिएको छ भनेपछि पक्कै पनि केही न केही विशेष त छ नै है। आज पनि हामी उच्चारणको विधिमै छौँ, तर आज हामी विशेष नियमहरू पढ्छौँ, जसलाई मैले यहाँ मुनि भिभिआई पनि लेखेको छु है। भिभिआई र विशेष त त्यत्तिकै त कहीँ पनि लेख्दैन होला, पक्कै पनि यसभित्र त केही न केही अवश्य छ, जसलाई भिभिआई र विशेष भनेर यहाँ लेखिएको छ। र यहाँ मैले माथि पार्ट 1 भनेर लेखेको छु है। यसको चाहिँ यो उच्चारण विशेष नियमको चाहिँ, विशेष यो उच्चारण नियमको चाहिँ चारवटा पार्टहरू आउँछ है, जसमध्येमा अहिले हामी फर्स्ट पार्टमा छौँ। हुन मैले यसलाई एउटै पार्टमा कभर गर्न सक्थेँ है, तर एउटा पार्टमा कभर गर्दाखेरि एटलिस्ट 2 देखि लिएर 2.5 घन्टा अथवा 3 घन्टाको भिडियो बन्छ हैन। अनि मैले सोचेँ अब यत्रो लामो भिडियो बनाउन पनि झ्याउ हैन, हेर्नेलाई पनि झ्याउ, अनि समय पनि धेरै लामो हुन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यसलाई चारवटा खण्डमा विभाजित गरेको छु हैन, जसबाट चाहिँ तपाईँलाई चाहिँ सजिलो होस् पार्ट 1 पढ्न, पार्ट 2 पढ्न, पार्ट 3 पढ्न हैन, र पार्ट 4 पढ्न। छोटो समय हुनसक्छ र हैन आफूले सरलताले धेरै कुरा बुझ्न सकिन्छ। यति भन्दै आज हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मुनि 1 नम्बर भनेर आएको छ है। पहिला पहिला के हुन्थ्यो, हामीले चाहिँ कुनै पनि कुरा पढ्दाखेरि चाहिँ त्यसको हामीले थोरै डेफिनेसनहरू पढ्थ्यौँ अनि 1 नम्बरमा लाग्थ्यौँ है। तर आज हामी चाहिँ सिधै 1 नम्बरमा छौँ। किन भन्दाखेरि यो विशेष नियमको चाहिँ कुनै पनि डेफिनेसन हुँदैन है। यसमा चाहिँ जम्मा तपाईँको अक्षरहरू आउँछन् है। अब सबै अक्षर त मैले पार्ट 1 मै भनेर भ्याइँदैन होइन। सो पार्ट 1 मा पढ्ने अक्षरहरू चाहिँ म यहाँ माथि अहिले नै लेखिदिन्छु ल। एउटा ग, द, ब, ज, स, मोटो स अनि क। आज हामीले चाहिँ यो सम्बन्धीमा चाहिँ कुराहरू गर्नेछौँ है, यो अक्षर सम्बन्धीमा चाहिँ कुरा गर्नेछौँ। आउँदो भिडियोमा अरू पनि अक्षरहरू थपिनेछ। आज चाहिँ हामी क, ग, द, ब, ज, स अनि मोटो स को चाहिँ आज हामी विस्तृत रूपमा छलफल गरेर उच्चारणको विशेष नियमहरू चाहिँ आज हामी जान्नेछौँ, प्राप्त गर्नेछौँ है। साथमा बुझ्ने पनि छौँ के भिभिआई है। ल, यहाँ 1 नम्बरमा एउटा डेफिनेसन छ। के डेफिनेसन छ यसलाई एकचोटि पढौँ है। गबाट क हुने अवस्था रे। ल, अब यो जुन ग छ नि, अब यो ग नभएर यसलाई चाहिँ अब हामीले क भन्नुपर्छ रे भनेर यहाँ भनेको छ अगाडि, त्यही भनेको छैन त। गबाट क हुने अवस्थाको मतलब यही त हो नि। अब यो ग भन्ने थियो, अब यही ग कुनै पनि अक्षरको अब तल माथि कता कता आउने हो, यो सूत्रले अहिले भन्छ। जता आए पनि यो चाहिँ क हुन्छ भनेर चाहिँ यो अगाडिको सूत्रले यतिले चाहिँ भनिसकेछ। कतिले भनिसकेछ यहाँ अवस्थासम्मकोले चाहिँ त्यही भनेको छ कि यो ग चाहिँ कमा परिवर्तन हुन्छ भनेछ। अब यो कसरी परिवर्तन हुन्छ यहाँ अझै लेखेको छ सूत्र, यसलाई पहिला पढौँ। यदि कुनै पनि शब्दको मुनि, मुनि भनेपछि तपाईँले के याद राख्नु होला, यसलाई फाच्छिम याद राख्नु होला है। फाच्छिम है, फाच्छिम जुन हामीले अघिल्लो भिडियोमा पढिसकेका छौँ। जहिले पनि शब्दको मुनि भनेर यदि तपाईँले सुन्नु हो भने त्यो फाच्छिम हो भनेर चाहिँ निर्धक्कसँगले चाहिँ तपाईँले हैन चिना लाउन सक्नुहुन्छ अथवा बुझ्न सक्नुहुन्छ। अनि यदि कुनै पनि शब्दको मुनि ग, द, ब, ज, स, डबल स अनि क, जुन अघि मैले माथि यहाँनिर लेखेको थिएँ हैन, आए लगत्तै दायाँपट्टि यदि यो ग चाहिँ आएमा चाहिँ यसको उच्चारण चाहिँ क हुन्छ भनेर चाहिँ यो सूत्रले हामीलाई अब बताइसकेको छ है। एकचोटि फेरि पढौँ। गबाट क हुने अवस्था, यदि कुनै पनि शब्दको मुनि ग द ब ज स स क आए लगत्तै दायाँपट्टि ग आएमा यसको उच्चारण के हुन्छ? क हुन्छ भनेर भनेको छ। डेफिनेसन कतिको बुझ्नुभयो त? ल एकचोटि म सरल आफ्नै भाषाले भनिदिन्छु ल।
यदि यो ग, द, ब, ज, स, मोटो स अनि क जुन यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यदि यो यति अक्षर, यो 2 4 6 1 7, यो सातवटा अक्षर लगत्तै दायाँपट्टि, यो मुनि आएको लगत्तै दायाँपट्टि यो माथिपट्टि आउँछ भने चाहिँ यसको उच्चारण चाहिँ क हुन्छ। फोगी हेर्नुहोस् अनि बुझ्नुहुन्छ है। यसरी तपाईलाई मेरो विचारमा अलिक अप्ठ्यारो भएकै होला, किनकि स्वाभाविक हो, सबैलाई अप्ठ्यारो हुन्छ सुरुमा है। ल अब यसले यहाँ भन्दैछ, यति मात्रै देखिन्छ है। यसले भन्दैछ कि यो ग द ब ज स स क आए लगत्तै दायाँपट्टि, दायाँपट्टि याद राख्नु होला है, आए लगत्तै दायाँपट्टि चाहिँ यसको क को उच्चारण हुन्छ भनेछ। अब यहाँ एउटा कुरा अझै म के बुझाइदिन्छु, हामीले अगाडि नै बुझि पनि सकेका छौँ। यो ग द ब ज स स क चाहिँ कहाँ आएपछि, कहाँ आएको दायाँपट्टि चाहिँ यो ग आउनु पर्ने त भन्दाखेरि उ यहाँ लेखेको छ मुनि, भनेपछि फाच्छिममा चाहिँ यो ग द ब ज स स क आए लगत्तै दायाँपट्टि चाहिँ ग आउनु पर्यो। फाच्छिममा चाहिँ यो ग द ब ज स आउनु पर्यो र दायाँपट्टि चाहिँ यो ग आउनु पर्यो, अनि मात्रै यसको उच्चारण चाहिँ क हुन्छ है। यसभन्दा अगाडिको भिडियोमा हामीले पढेको थियौँ यो ग चाहिँ फाच्छिममा आयो भने, यानि कि झुन्डिएर आयो भने, यानि कि शब्दको मुनि आयो भने चाहिँ यसलाई हामीले चाहिँ क उच्चारण गर्नुपर्छ भनेको थियौँ। अब यही क चाहिँ यो ग द ब ज स स को चाहिँ दायाँपट्टि आयो भने चाहिँ यसलाई पुनः क नै भन्नुपर्छ भनेछौँ। फोगी हेरौँ त, यहाँ जस्तै छ फोगी छ, फोगी भनेको उदाहरण हो, कोनेपा भनेको कोरियन टु नेपाली अर्थ, यसकै अर्थ चाहिँ यहाँ दिएको छ है। पहिलो फोगीले हामीलाई यहाँ के फोगी दिएको छ, यहाँ हाक्यो लेखेको छ। के लेखेको छ? हाक्यो लेखेको छ। पहिला ह दिएको छ, त्यसपछि आ, क, फेरि ग अनि यो। मैले यसलाई किन क भने, किनकि अघि नै मैले भनिसकेको छु, हामीले फाच्छिममा यदि यो ग आउँछ भने यसलाई क भन्नुपर्छ, यदि ख आउँछ भने पनि यसलाई क भन्नुपर्छ, र यदि क नै आउँछ भने पनि यो मुनि झुन्डिएर यसलाई हामीले क नै भन्नुपर्छ भनेर हामीले डबल फाच्छिममा पढिसकेका छौँ है। सरी, डबल फाच्छिममा होइन, उच्चारण नियममा पढेको थियौँ है। यहाँ छ अब हाक्यो लेखेको छ। अब यहाँ हाक्यो कसरी लेखेको छ त नेपालीमा हेर्नुहोस् त। पहिला यो माथि चाहिँ हा आएको छ है, पख्नुहोस् ल, के आएको छ? हा आएको छ। त्यसैले यहाँनिर यो नेपालीमा हेर्नुहोस्, यहाँ पनि हा लेखेको छ सुरुमा, त्यसपछि छ यहाँनिर क, आधा क छ, हा पछि आधा क, आधा क दिएको छ हैन। त्यसपछि फेरि यहाँनिर ग्यो आएको छ, के आएको छ? ग्यो। यसलाई हामीले ग्यो भनेर पढायो होइन त, शब्दको अगाडि आयो भने चाहिँ यसलाई हामीले ख्यो भन्नुपर्छ, ख भन्नुपर्छ भनेको थियौँ होइन। अब यो हाक आएको त बुझ्नुभयो होइन। तपाईँको यहाँ हेर्नुहोस् है, अब माथिको सूत्र बुझ्यौँ, इक्जाम्पल अब अलिक क्लियर तरिकाले हेरौँ। यहाँ हाक्यो छ, यो हाक्यो कसरी भयो त? पहिला यो हाक आयो, जुन यहाँ हाक लेखेको छ। अब यो ग्यो लेखेको छ, के लेखेको छ? ग्यो लेखेको छ है। अब यो ग्योलाई चाहिँ यहाँनिर क्यो भनेको छ, क्यो भनेको छ। किन क्यो भन्यो त? किनकि हामीले यहाँ माथि के पढेको थियौँ भन्नुहोस् त? यदि यो ग द ब ज स स क लगतै दायाँपट्टि यदि ग आयो भने चाहिँ यसको उच्चारण क हुन्छ भनेको थियो। अब यहाँ मुनि हेर्नुहोस् त, यहाँ ग आएको छ। के भनेको छ यहाँनिर यसको सूत्रले? शब्दको मुनि चाहिँ यो अक्षर आयो भने, र यो जुन ग यहाँ सुरुमै छ यो त यहाँ मुनि आएको छ। अब यो मुनि ग आएको लगत्तै यहाँ माथि फेरि अर्को ग आएको छ, जुन हाम्रो यो सूत्रले भनेको छ। त यो सूत्र अनुसारले त यो गलाई त अब हामीले क भन्नु पर्यो, जुन यो पछाडि आएको ग छ, यो जुन पछाडिको ग छ, यो मुनिको ग आएको कारणले यो पछाडि आएको ग कोलाई चाहिँ अब हामीले क भनेर उच्चारण गर्नु पर्यो, जुन यहाँनिर हामीलाई भनेको छ। त्यो भएको कारणले चाहिँ यहाँनिर चाहिँ हाक्यो चाहिँ यसरी हुन पुगेको है। हाक्यो चाहिँ यो हाको चाहिँ हा आयो, अनि यो मुनिको क को आधा क, अनि यो माथिको क यो पनि क आयो, अनि मुनिको यो, यसरी चाहिँ यो हाक्यो हुन पुगेको है। यसरी चाहिँ यो यहाँ माथि ओ हुन्छ। ल के भयो के हेत्तेरिका हो, क्यालकुलेटरमा पो आइपुग्यो त। क्षमा चाहन्छु सबैजनाको समय खेर गएकोमा, लेकिन के गर्नु यो मैले जानेर गरे होइन है, I'm sorry. ल भनेपछि चाहिँ हामीले यो हाक्योको बुझ्यौँ है। हाक्यो कसरी लेख्यो? हाक्योको अर्थ हुन्छ विद्यालय है। पहिलो हामीले फोगी हेऱ्यौँ, पहिलो फोगीले चाहिँ हामीलाई सूत्र बमोजिम चाहिँ हैन फोगी प्रस्तुत गरेछ। दोस्रो फोगीमा लागौँ, यहाँनिर लेखेछ थुत्गी लेखेछ, थुत्गी लेखेको छ है। मैले यहाँ गी भन्दैछु ल, ताकि तपाईँलाई अहिले बुझ्न सजिलो होस् भनेर। तर अब हामीले जुन माथि सूत्र पढेको थियौँ त्यो सूत्रमा के भनेको थियो भन्दाखेरि चाहिँ ग अनि यो द, ग द ब ज स अनि अर्को सिङ्गल स पनि अनि क आए लगतै दायाँपट्टि यदि ग आउँछ भने त्यसलाई हामीले क भन्नुपर्छ भनेर हामीले माथि पढिसकेका छौँ हैन। अनि यसको मुनि हेर्नु त्यो सेकेन्ड फोगीको तलतिर हेर्नुहोस् त, यहाँ द आएको छ जुन मैले यहाँ लेखेको छु, र जुन हाम्रो यो माथि सूत्रमा पनि यहाँ द छ, हेर्नुहोस् त यहाँ सेकेन्डमै द छ है। यो द चाहिँ फाच्छिममा आए लगतै दायाँपट्टि यदि यो ग आउँछ भने चाहिँ यसको उच्चारण क हुन्छ भनेर हाम्रो सूत्रले भनेको छ है। र यो दोस्रो नम्बरमा पनि हाम्रो सूत्र बमोजिमकै चाहिँ यहाँ फोगी हामीले देख्न सक्छौँ। यो थु भएको छ, द अगाडि आयो भने यसलाई हामीले थ भन्नुपर्छ भनेर पढिसकेका छौँ। त्यसैले यो द, दको मुनि उ भएर थु भयो, थुको मुनि द आएर थुत भयो, थुत भयो हैन, थुत भयो। अब यो थुतको मुनि चाहिँ गी आएको छ। थुतको मुनि चाहिँ यसलाई हामीले गी भनेर पढाए हैन त, हैन, अक्षर संरचनामा हो नि है। अब यसलाई गी नभनेर अब हामीले यसलाई के भन्नु पर्यो? खी भन्ने त, खी भन्ने हो त होइन। अब हामीले यसलाई के भन्नु पर्यो? अब हामीले यसलाई की भन्नु पर्यो। किन की भन्नु पर्यो? हाम्रो नियम बमोजिम यदि ग द ब ज स स क आए लगतै दायाँपट्टि ग आउँछ भने चाहिँ त्यसलाई हामीले क को चाहिँ ठाउँ दिनुपर्छ, क भनेर चाहिँ हामीले त्यसलाई उच्चारण गर्नुपर्छ भनेर चाहिँ हामीले सिकिसक्यौँ। त्यसैले तपाईँ यो मेरो लेफ्ट ह्यान्ड साइडको यो फोगीमा हेर्नुहोस्, यहाँ थुत लेखेको छ, यसरी भएको छ थु हैन, यो माथिको मुनिको द आएर त भएको छ थुत, अनि यो नियम अनुसारले हाम्रो की भएको छ, थुत की भएको छ। थुत गी नभन्नुहोस् ल, गी नभन्नु होला है, यसलाई की नै भन्नु होला। ल थुत्की भनेको चाहिँ के रहेछ? थुत्की भनेको के रहेछ? सुन्नु, लिसनिङ है, लिसनिङ, सुन्नु है। ल भनेपछि यो दोस्रो फोगी र पहिलो फोगी चाहिँ नियम बमोजिम चाहिँ ठिक रहेछ। तेस्रो फोगीमा लागौँ। तेस्रो फोगीमा लेखेछ इप्कु लेखेको छ। पहिला अ, अ पछि आएर इ, मैले भनेको थिएँ भवेलसँग यदि यो अ आउँछ भने यो साइलेन्ट हुन्छ, भवेल मात्रै बोल्छ भनेको थिएँ, त्यही यहाँ पनि भएको छ। तेस्रोमा हेर्नुहोस्, यसलाई अब हामीले इ भन्नु पर्यो, इ को मुनि ब आएको छ। तपाईँलाई याद होला यो ब र यो फ यदि फाच्छिममा आउँछ भने, झुन्डिएर आउँछ भने यसलाई हामीले प भन्नुपर्छ भनेर पढाएको थियौँ, याद छ? छैन भनेदेखि मैले भिडियो बनाएको छु, गएर हेर्नु होला है। यहाँनिर इप आएको छ, अब यो इप बो इप हैन, अनि अब यो नियम बमोजिम चाहिँ यसलाई अब हामीले कु भन्नु पर्यो। के भन्नु पर्यो? कु भन्नु पर्यो। कसरी लेख्न गइएको छ? पहिला इ बनेको छ, इ को मुनि प अनि कु भएर चाहिँ इप्कु भएको छ कि, इप्कु है। इप्कु भनेको चाहिँ हैन प्रवेश रहेछ कि, प्रवेश गर्नु कि, एन्ट्री गर्नु है, एन्ट्री गर्नु, प्रवेश गर्नु है। यो बुझ्दै हुनुहुन्छ हैन त? ग को भ्यायौँ, द को भ्यायौँ, ब को पनि भ्यायौँ हैन त? ग मुनि आए लगत्तै पछाडि ग आयो भने क हुन्छ, जुन यहाँ पढ्यौँ। यहाँ द छ, यो द लगत्तै क आयो, ग आयो भने चाहिँ यसलाई हामीले क भन्नुपर्छ भनेको छौँ, जुन यहाँ पनि छ। इप्कुमा चाहिँ यो के भन्छ अरे ब लगत्तै ग आएमा यसको उच्चारण क हुन्छ भनेको छ। यहाँ हेर्नुहोस् त, यहाँ माथि यो ब छ हैन, यो ब लगत्तै ग आएको छ अनि यसको उच्चारण क हुन पुगेको छ। बुझ्दै हुनुहुन्छ है? सजिलो छ हैन, अलिकति कन्फ्युजन जस्तो चाहिँ अवश्य लाग्छ, कन्फ्युजन छ नै अवश्य लाग्छको केही कुरै भएन, सबैलाई हुन्छ कन्फ्युजन है। हामीलाई पनि कन्फ्युजन भएरै हामीले चाहिँ बुझेको हो है, कुनै हामी एक्सपर्ट भएरै एक्सपर्ट भएन, पहिला नबुझेर अनि बुझिएर अनि चाहिँ यो लेभलसम्म आइपुगेका हौँ। चौथो लेभलको हेरौँ, चौथो लेभलको भन्दा पनि चौथो फोगी हेरौँ।
यहाँ पहिला सुरु छ लेखेको छ, हुन यसलाई हामीले ज भन्या हो, तर शब्दको अगाडि यो ज आयो भने चाहिँ यसलाई हामीले छको उच्चारण गर्नुपर्छ भनेर हामीले अगाडि नै पढिसकेका छौँ। त्यसैले यसलाई छ, पर्खनुहोस् ल म राम्ररी बनाउँछु, यो बनाइरहेको छु। पहिला छ, छको मुनि स, अनि यहाँ ग, गको पछाडि आ, अनि र, रको पछाडि आ, अनि मुनि क, मुनि क आएको छ। यसलाई के भन्ने होला भन्नुहोस् त, यहाँ के लेखेको छ? पहिला यो छ मुनि स आएपछि हामीले पढेको थियौँ यो द, थ, स, मोटो स आयो भने चाहिँ हामीले यसलाई त भन्नुपर्छ भनेर पढाएको थियौँ, कतिको याद छ? अर्को ज पनि, छ पनि, होइन, यिनीहरू आयो भने चाहिँ हामीले यसलाई त भन्नुपर्छ भनेर पढाएको थियौँ, याद छ तपाईँलाई? हो, त्यसैले चाहिँ अहिले मैले यहाँनिर यो सलाई त भन्दैछु। पहिला छ अनि सको उच्चारण त हुन पुगेर यसलाई अब छत भन्नु पर्यो। छत पछि गा आएको छ, अब यसलाई हामीले गा नभनेर का भन्नु पर्यो, किनकि स लगत्तै ग आयो भने यसको क हुन्छ भनेर माथिको सूत्रमा दिएको थियो। त्यो हिसाबले चाहिँ के भयो त, छत का, छत का पछाडि छ अनि राक, छतका राक। के भयो? छतका राक। यहाँ मैले नेपालीमा पनि यसलाई लेखिदिएको छु। छत यतिले छत बनायो, का यतिले का बनायो, राक यतिले चाहिँ राक बनायो। सम्पूर्णलाई जोड्दाखेरि चाहिँ छतका राक हुन्छ, जसको अर्थ चाहिँ चपस्टिक हुन्छ। चपस्टिक भनेको त चम्चा जस्तै कोरियनहरूको त दुईवटा स्टिक हुन्छ नि, हैन, यस्तो खालको स्टिक हुन्छ नि, त्यो खान्छन् है, हो, त्यसलाई चाहिँ चपस्टिक भन्छ है। सूत्र बमोजिम हेर्नुहोस् त, हाम्रो यो फोगी मिलाएको छ त, यो मैले मुनि यहाँ स पछि ग आएपछि क भन्नुपर्छ भनेको थिएँ। यहाँ हेर्नुहोस् है, ग द ब ज अनि उ यहाँनिर स छ है। यो स आए लगत्तै ग आयो भने चाहिँ यसलाई क भन्नुपर्छ भनेको थियो। मैले यो चारवटा मात्रै यसको फोगी लेखेको छु, धेरै लेखेको भए भिडियो धेरै लामो हुन्थ्यो, त्यसैले मैले सबै जतिवटा आज हामी पढ्छौँ सबैको मैले चारवटा, दुईवटा, तिनवटा मात्रै दिएको छु। धेरै लामो लामो भिडियो भयो अगाडिको, त्यसैले है। यहाँसम्म क्लियर हुनुहुन्छ भन्ने आशाको साथ दोस्रो नम्बरतिर म लाग्न चाहेँ। दोस्रो नम्बरमा अब यो माथिको जस्तै सबै कुरा सेम हो, यो अक्षर मात्रै फरक आएको छ। माथि हामीले पढेको थियौँ गबाट कमा हुने अवस्था, जुन यहाँ लेखेको छ दबाट तमा हुने अवस्था लेखेको छ है। के हो त यो, यहाँ कसरी यो लेखेको छ हेर्नुहोस् त, यो द पछि यो त भएको छ। तपाईँले याद होला अक्षर संरचनामा मैले यसलाई क भन्नुपर्छ, यसलाई त भन्नुपर्छ, त्यसै गरिकन यसलाई हामीले प भन्नुपर्छ, यसलाई हामीले स भन्नुपर्छ, अनि यसैमा यो ज दुईटा आइदियो भने च भन्नुपर्छ भनेको थियौँ हो। त्यही यहाँनिर त भनेर आएको छ, यो दबाट चाहिँ त भन्ने अवस्था भनेको छ। अब यसको सूत्र हेरौँ। यदि कुनै पनि शब्दको मुनि के भनेको छ, मुनि, मुनि भनेपछि के हाम्रो दिमागमा आउनु पर्यो भन्नुहोस्? हो, हाम्रो दिमागमा के आउनु पर्यो? फाच्छिम आउनु पर्यो। के आउनु पर्यो? फाच्छिम आउनु पर्यो। मुनि भन्ने बित्तिकै फाच्छिम भनेर बुझ्नुहोस् है। यदि कुनै पनि शब्दको मुनि ग द ब ज स स क आए लगत्तै दायाँपट्टि द आएमा यसको उच्चारण त गरिन्छ भनेको छ। माथिको र यसमा केही भिन्न छ? के भनेको छ यहाँ? यहाँ भनेको छ ग र क हुने अवस्था कुनै पनि शब्दको मुनि ग द ब ज स स क है, ग द ब ज स स क भनेछ। यहाँ हेर्नुहोस् त, ग द ब ज स स अनि क, केही फरक छ त? छैन, सिर्फ यो अक्षर फरक छ, नियम पनि सेम हो है। ल, यसलाई म सरल भाषाले भनिदिन्छु एकचोटि। यदि ग द ब ज स है मुनि फाच्छिममा आए लगत्तै दायाँपट्टि यदि यो द आउँछ भने चाहिँ यसलाई हामीले द नभनेर त भन्नु पर्यो भनेर चाहिँ हाम्रो सूत्रले चाहिँ हामीलाई यहाँनिर जानकारी दिइरहेछ। सोही क्रमअनुसार अब हामी कतिको यो उपयुक्त छ भन्ने बारेमा चाहिँ जस्तै र फोगीको हेल्प लिएर, सहारा लिएर चाहिँ हामी यो सूत्र र यो फोगीलाई चाहिँ अब चेक जाँच गर्छौँ। पहिलो फोगीमा लेखेको छ हाम्रो सिक्ताङ। कसरी भएको छ? सी क अनि यसलाई ताङ भनेको छ। किन यसलाई ता किन भन्यो? ताङ भनेको छु है मैले, सिक दाङ भनेको छुइनँ मैले, यसलाई दाङ भनेको छुइनँ है। मैले यसलाई के भनेको छु? मैले यसलाई ताङ भन्दैछु।
ताङ भन्दैछु है। किन ताङ भने? किनकि यो ग द ब ज स स क आए लगत्तै दायाँपट्टि यदि त आउँछ भने त्यसलाई हामीले त भन्नुपर्छ भनेछौँ। सरी, यो द आयो भने त भन्नुपर्छ भनेछौँ हैन। यहाँ हेर्नुहोस् त, यहाँ सिक्ताङको मुनि ग आछ, जुन यहाँ पनि सुरुमै भनेको छ, यी ग आए लगत्तै दायाँपट्टि द आयो भने त्यसलाई त भन्नुपर्छ। त्यसैले यो सी, अनि यहाँ मुनि हेर्नुहोस् त ग आएको छ। यही ग चाहिँ यो सूत्रले भनेको छ, मुनि आएपछि दायाँपट्टि, मुनि आएको दायाँपट्टि चाहिँ यदि यो द आउँछ भने, अब यो ग को यो माथि लेखेको छ ताङ, अब यो त दायाँपट्टि भएन त, यो ग को यो त दायाँपट्टि भयो हैन त। अनि यो ग मुनि आउँदाखेरि हामीले यसलाई अगाडि पनि पढेको थियौँ कि यो ग मुनि आयो भने क हुन्छ, त्यही मैले यहाँ क भनेको छु, केही फरक छैन है। सो यो बुझ्नुभयो त सिक्ताङ कसरी भयो। यो सीबाट चाहिँ सी भएको छ, मुनिको कले आधा क भएको छ, अनि क लगत्तै द आएको यो नियम अनुसारले चाहिँ हामीले यो दलाई त भन्नुपर्छ, सिक, अनि त को पछाडि आ आएकोले ता भन्नु पर्यो, सिक, अनि यो ङ भनेको थियो हामीले, त्यसैले सिक्ताङ भयो। सिक्ताङको अर्थ के रहेछ? रेस्टुरेन्ट। के रहेछ? रेस्टुरेन्ट रहेछ है। ल, अबदेखि तपाईँले चाहिँ रेस्टुरेन्ट जानुपर्छ भनेर भन्दाखेरि चाहिँ रेस्टुरेन्ट नभन्नु होला, अबदेखि के भन्नु होला? सिक्ताङ भन्नु होला है। कुनै पनि साथीहरूलाई चाहिँ ल आज होटेल जाउँ भन्यो भने चाहिँ, सरी होटेल भन्न आयो, रेस्टुरेन्ट जाउँ भनेर भन्यो भने चाहिँ रेस्टुरेन्ट नजाउँ क्यारे, आज त सिक्ताङ जाउँ भन्नु होला कि। उहाँ पनि कन्फ्युज हुन्छ, सिक्ताङ के हो यो सिक्ताङ? अनि उहाँलाई चाहिँ तपाईँले यसरी सम्झाउनु भयो भने चाहिँ उनीहरू पनि छक्क पर्छन्। र यहाँ प्लस पोइन्ट के हुन्छ कि जति मान्छेले कुरा सेयर गर्छ, जति मान्छेले कुरा सेयर गर्छ त्यति नै कुरा बढ्छ है। मेरो सरले मलाई भन्नुहुन्थ्यो जतिखेर म 10 क्लासमा पढ्थेँ हैन, हाम्रो ओपिटी पढाउने सरले भन्नुहुन्थ्यो कि, ओपिटी म्याथ पढाउने सरले भन्नुहुन्थ्यो, यदि तिमीहरूमा चाहिँ कुनै पनि कुरा तिमीहरूलाई आउँछ तर त्यही कुरा अरूलाई चाहिँ अलिकति गाह्रो भइरहेछ अथवा नयाँ छ अथवा उसलाई आइरहेको छैन भने तिमीले यदि उसलाई त्यो ज्ञान, जुन ज्ञान तिमीमा छ त्यो ज्ञान यदि त्यो व्यक्तिलाई दिन सक्यौ भने र त्यो व्यक्तिले चाहिँ ज्ञान प्राप्त गर्यो भने चाहिँ त्यो व्यक्तिले त तिमीलाई भोलिको दिनसम्म याद राख्छ। प्लस पोइन्ट के हुन्छ कि जुन तिमीले त्यो व्यक्तिलाई सिकाउनमा समय व्यतीत गरेको हुन्छौ नि, त्यति समयमा तिमीले जुन कुरा त्यसलाई सिकाउँछौ त्यो कुरामा तिमी अझै एक्सपर्ट भइदिन्छौ कि, किनकि त्यो कुरा त तिमीले त ल सिक्यौ सिक्यौ, तर जतिखेर अरूलाई तिमीले त्यो कुरा सिकाउँछौ त्यतिखेर त्यो तिमीले अरूलाई त सिकाइरहेको हुन्छ, कसैले त्यो कुरा सिकिरहेको हुन्छ, तर त्यही कुरा तिमीले चाहिँ रिपिट गरिरहेको हुन्छौ, यानि कि तिम्रो रिभिजन भइरहेको हुन्छ भनेर चाहिँ हामीलाई हाम्रो सरले भन्नुहुन्थ्यो। त्यसैले चाहिँ मैले तपाईँलाई कुनै पनि साथीले रेस्टुरेन्ट जाउँ भन्यो भने तपाईँ चाहिँ रेस्टुरेन्ट होइन सिक्ताङ जाउँ भन्नुभयो भने चाहिँ एक त उनीहरूले सोध्छ सिक्ताङको अर्थ के हो, तपाईँले यो अर्थ भन्दाखेरि तपाईँको दिमागमा यो सेट नै भइदिन्छ कि कहिले नउड्ने तरिकाले है। किनकि जति हामीले कुनै पनि कुराको बारेमा छलफल गर्छौँ होइन, त्यो कुरा चाहिँ हाम्रो दिमागमा बस्छ, त्यो कुरा चाहिँ हाम्रो दिमागमा छापिन्छ है। यति भन्दै म अगाडि बढ्न चाहेँ। अब हाम्रो यहाँ छ अर्को फोगी छ, इप्ता लेखेको छ। पहिला इ भएको छ, इको मुनि ब आएर प भएको छ, इप भयो। अनि यो ब लगत्तै द आयो भने चाहिँ ता त हुन्छ भनेर हाम्रो माथिको अहिले भर्खरै सूत्रले भनेको थियो। सोही बमोजिम चाहिँ अब चाहिँ यो इप्ताको चाहिँ कसरी भयो, पहिला यो इ मुनि ब आएकोले हामीले प भन्यो, आधा प, अनि यो द को हामीले यहाँ दा लेख्नु पर्ने थियो, इप दा बनाउनु पर्ने थियो। तर यो नियम अनुसारले चाहिँ यो ब यहाँ हेर्नुहोस् त, यहाँ ब लेखेको छ, यहाँ ब लेखेको छ, यो ब लगत्तै यो ब चाहिँ मुनि आउनु पर्यो अरे, र यो मुनि आएको दायाँपट्टि द आयो भने चाहिँ यसलाई हामीले त उच्चारण गर्नुपर्छ भनेछौँ। अब यो ब त मुनि नै आछ, अनि ब को दायाँपट्टि नै यो द पनि आछ, छैन त? छ हो। त्यसैले चाहिँ हामीले यसलाई त भनेर उच्चारण गर्दैछौँ। त्यसैले यो अब इप भयो, अनि यो दलाई अब हामीले ता बनाएर चाहिँ ता भएको। ता कसरी भयो? किनकि यो दको पछाडि चाहिँ, यो तको पछाडि चाहिँ आ आएको छ, यो दको पछाडि आ आएको छ, त्यसैले चाहिँ हामीले यसलाई दा बनाएको छौँ। तर यो सूत्र अनुसारले चाहिँ दा नभनेर यसलाई अब हामीले ता भन्नु पर्यो है। इप्ता, इप्ता भनेको के हो? लगाउनु, कुनै पनि कुरा लगाउनु है, पन्जा लगाउनु हैन, चस्मा लगाउनु, त्यो चाहिँ इप्ता भनेर बुझ्नु होला। ल ल यहाँसम्म क्लियर हुनुहुन्छ होला है। अगाडि बढौँ। यहाँ छ थप्ता, थप अनि ता, ता कसरी भयो त? यो माथि भर्खरै हामीले पढेको थियौँ, ब मुनि आएको लगत्तै द आएको छ दायाँपट्टि, जुन यो सूत्रले हामीलाई भनेको छ ब आउने बित्तिकै द आयो भने त हुन्छ। अब यो तेस्रो फोगी पनि ब लगत्तै द नै रहेछ कि, बुझ्नु भएन? त यहाँ के भएको छ? थ, थको मुनि ब आएर प भएको छ, थप भयो। अनि ब लगत्तै यदि द आउँछ भनेदेखि सूत्र हिसाबले त हुन्छ भनेकोले चाहिँ यसलाई हामीले थप ता बनायौँ, थप दा नबनाएर थप्ता बनायौँ है। थप्ता भनेको के रहेछ त? गर्मी हुनु हैन, गर्मी हुनु, हट हुनु के, गर्मी हुनु, थप्ता है। यसलाई चाहिँ यो थप्ता चाहिँ मैले कसरी याद गरेको थिएँ है। हुन अहिले तपाईँहरू त यो के अरे उच्चारणमै हुनुहुन्छ हैन, अहिले हामीले पढ्नुपर्ने कोरियनमा धेरै कुरा छ हैन। यो त अहिले हामी सुरुमै छौँ, सुरुवाती चरणमै छौँ। यो चाहिँ मैले जतिखेर यो थप्ता पढेको थिएँ नि हैन, त्यतिखेर मलाई यो यादै भइरहेको थिएन कि, किनकि मिनिङ धेरै छ कि कोरियनमा, बुझ्नु भएन। म चाहिँ तपाईँलाई यही भन्छु, यो सबै अक्षरहरू तपाईँले चिनिसकेपछि चाहिँ तपाईँ दायाँ बायाँ आफ्नो नजर नघुमाइकन सिर्फ तपाईँ मिनिङमै ध्यान दिनु होला हैन। बाँकी सबै मिनिङ छोडेर म तपाईँलाई ए टु जेड सिकाउँछु है। यो युट्युब च्यानल चाहिँ मैले सिर्फ कुराहरू चाहिँ सेयर गर्ने उद्देश्यले चाहिँ बनायो। तपाईँले मेरो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, मैले लेखेको छु बुझेको कुरा बुझाउने प्रयासको साथ चाहिँ मैले भिडियो बनाउने गर्छु भनेको छु। बुझेको कुरा बुझाउनुको मतलब के हो? सेयर गर्नु हो हैन त। सोही क्रमले चाहिँ मैले तपाईँलाई भन्दै थिएँ मैले यो थप्ता कसरी याद गरे हो भनेर। यो चाहिँ मैले कसरी याद गर्थेँ थप्ता, यसको हेर्नुहोस् त नेपाली अर्थ थप्ता। मैले के याद गर्थेँ, यदि जाडो महिनामा चाहिँ एउटा सिरक ओढ्यो भने चाहिँ मलाई 75% न्यानो हुन्छ भने एउटाको ठाउँमा दुईटा सिरक यदि मैले थप्यो भने चाहिँ मलाई 100% नै मलाई चाहिँ न्यानो हुन्छ भन्थेँ कि। थप्ता हैन, कुनै पनि कुरा चाहिँ थप्दाखेरि चाहिँ हैन मलाई गर्मी हुने कि, जस्तो मैले सिरक लिएको थिएँ कि त्यतिखेर। तपाईँले ब्ल्याङ्केट लिन सक्नुहुन्छ, पोलार्ड लिन सक्नुहुन्छ, तन्ना लिन सक्नुहुन्छ हैन। याद गर्नको लागि यसरी नै याद गर्ने हो है, किनकि तपाईँले यसलाई रट्टा मारेर म याद गर्छु भन्नुभयो भने चाहिँ सम्भव नहुने होइन। तर 100मा रट्टा मारेर यस्तै 10%ले मात्रै पास गर्छ है। 90%लाई अगर पास गर्नु छ भने चाहिँ उसले चाहिँ यसलाई कुनै न कुनै मेथडद्वारा नै याद गर्नुपर्छ। र यो मिनिङहरू कसरी याद गर्ने चाहिँ यो पनि म आउँदो भिडियोमा तपाईँहरूलाई म टिप्स एन्ड ट्रिक्स दिन्छु नै। बस मैले अहिले यो यहाँ आएको थियो, मैले पढेको समयको कुरा मैले झलक्क यहाँ देख्न पाएँ, त्यसैले चाहिँ मैले यो कुरा यहाँ जोड्न पुगेँ है। त्यसै क्रमअनुसारले अब हामी अर्को फोगीतर्फ लागौँ जसलाई इत्ता भनेको छ। इत्ता कसरी भयो? पहिला इ बनेको छ, मुनि छ आएको छ, छ आएको छ। तपाईँलाई मैले पढाइसकेको छु, ज छ द थ स स आयो भने अनि ह आयो भने चाहिँ यसलाई हामीले त भन्नुपर्छ भनेर हामीले पढिसकेका छौँ हैन। हो, त्यसैले चाहिँ अहिले यो मुनि छ आएर पनि हामीले चाहिँ यसलाई त नै भने हो। यहाँ जुम गरिदिन्छु, राम्ररी हेर्नुहोस्। यो यहाँनिर इ अनि छ दा भनेको छ, इ छ दा हुनुपर्ने हो यो त, होइन त? इ छ दा हुनुपर्ने हो नि त। तर इ छ दा नभएर अब यो इ हामीले पढिसक्यौँ, यो ज मुनि आयो भने यसलाई त भन्नुपर्छ भनेर पनि हामीले पढिसक्यौँ। त्यसैले अब हामीले चाहिँ यसलाई इत भन्नु पर्यो, यतिलाई इत भन्नु पर्यो। यो मुनि हेर्नुहोस्, इत भन्नु पर्यो। र जुन यो दा छ, यो दालाई चाहिँ अब हामीले के भन्नु पर्यो? ता भन्नु पर्यो, किनकि माथिको हामीले नियम पढेको थियौँ है। सोही बमोजिम चाहिँ हामीले चाहिँ यहाँनिर यो इत्ता, ल I'm sorry, म तपाईँलाई सरी नै भन्न सक्छु, अरू म केही भन्न सक्दिनँ। हामीले चाहिँ यहाँ ग द ब ज स स क को हामीले चाहिँ यहाँ पढ्दैछौँ। यदि यो सातवटा अक्षर लगत्तै यो द आयो भने चाहिँ त हुन्छ भनेको थियौँ। तर अहिले यहाँ मुनि हेर्नुहोस् त, हामीले यो छ को पढ्यौँ, जबकि यो छ त यो यतिमा त छँदै छैन, छ त छैन है। मैले तपाईँसँग सुरुमा माफी पनि मागेँ, किनकि मैले सुरुमै तपाईँलाई यसको बारेमा जानकारी गराइहालेँ, यसको फोगी तपाईँलाई मैले भनिहालेँ, जानेरै मैले भनेको है। मैले यो मिस्टेक जानेरै गरेको थिएँ, बुझ्नु भएन? मैले यो जानेरै यो फोगी यहाँ हालेको, यो मिस्टेक मैले जानेरै गरेको। भलै सुरुमा मैले तपाईँसँग माफी मागेँ हैन, त्यसको पनि पछाडि कारण थियो, तर यो चाहिँ मैले जानेरै दिएको हो। किन भन्दाखेरि चाहिँ ताकि तपाईँको नजर चाहिँ यो माथिकोमा पनि रहोस् कि। हामीहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ सरले कुनै पनि सरहरूले पढाउँदाखेरि चाहिँ हामी बस सरैले बोलेको भरमा हामी अगाडि बढ्दै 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 जान्छौँ कि, तर हामी कति अगाडि बढ्दैछौँ त्यो हामी एनालाइसिस नै गर्दैनौँ कि, एनालाइसिस नै गर्दैनौँ कि।
है। त्यसैले चाहिँ यदि तपाईँ यहाँ अहिले मैले जुन यो मिस्टेक यहाँ लेखेको छु, यो मिस्टेकद्वारा चाहिँ तपाईँको यो माथिको अक्षरमा चाहिँ ध्यान आकर्षण होस् भनेर चाहिँ मैले यो मिस्टेक बनाएको है। किनकि यो माथि हेर्नुहोस् त, ग द ब ज स स क बाहेक अरू अक्षर छैन। यहाँनिर ख छ त छैन, थ छ त छैन, हैन। सो यो अक्षरहरू आए लगतै द आयो भने चाहिँ यसको उच्चारण चाहिँ द नै हुन्छ है। यदि यो दलाई चाहिँ त हुनु छ भने चाहिँ यसको चाहिँ तपाईँको तलतिर चाहिँ ग द ब ज स स क नै आउनुपर्छ। यो अक्षर बाहेक अरू अन्य अक्षर आउँछ भने चाहिँ त्यो अवस्थामा फेरि हामीले यो दलाई चाहिँ त भन्ने होइन, त्यो अवस्थामा हामीले यसलाई द नभनेर के अरे त नभनेर द भन्ने हो। माथिको अवस्था पनि सेम हो र अहिले हामी जति पढ्छौँ त्यो सबैमा यो लागू हुन्छ है। यहाँ माथि पनि तपाईँले देख्न सक्नुहुन्छ कि ग द ब ज स स क छ। अगर यो अवस्थामा पनि यो लगत्तै यो मुनि आए लगत्तै यदि ग आउँछ भने चाहिँ क हुन्छ भनेर सूत्रले भनेछ। तर यदि मान्नुहोस् ख आयो अरे मुनि, फाच्छिममा आयो अरे, ख आए लगत्तै दायाँपट्टि चाहिँ ग आयो भने चाहिँ यसलाई हामीले ग नै भन्नुपर्छ है, ग नै भन्नुपर्छ। यो अवस्थामा चाहिँ यसलाई हामीले क भन्यो भने फेरि गल्ती हो। क हामीले त्यति बेला मात्रै भन्ने जति बेला यो सातवटा अक्षर चाहिँ मुनि आए लगत्तै दायाँपट्टि चाहिँ यो अक्षर आउँछ। क्लियर? ल, मैले दोस्रो नम्बर दको पनि सम्पूर्ण कुरा हजुरहरू समक्ष प्रस्तुत गरिसकेँ भने तेस्रो नम्बरतिर चाहिँ मैले प्रवेश गर्न चाहेँ। यहाँ 3 नम्बर भनेर दिएको छ। माथिको जस्तै हो, यो पनि सेम हो। जति पढ्छौँ नि अहिले हामीले सबै सेम हो। फरक के छ? फरक सिर्फ यो अगाडिको अक्षर छ, उयो अगाडिको अक्षर छ। अघि सबैभन्दा सुरुमा हामीले यो दुईटा ठाउँमा चाहिँ यहाँनिर हामीले ग देख्यौँ, यहाँनिर हामीले क देख्यौँ, जुन चाहिँ गबाट कमा हुने अवस्था देख्यौँ। दोस्रो नम्बरमा हामीले पढ्यौँ यो ब को ठाउँमा चाहिँ द थियो अनि यो प को ठाउँमा चाहिँ त थियो। बाँकी त सबै सेम हो, ग द ब ज स स क त यो त सेम हो। अनि दायाँपट्टि आयो भने यो हुन्छ भनेछ। फरक छ त छैन। फरक सिर्फ के छ? फरक यो नयाँ अक्षर छ है, नयाँ पनि होइन, अब त हाम्रो लागि पुरानो भइसकेछ। ल, अब यसको सूत्र पढौँ है। सबै कुरा सेम हो है, तर पनि पढ्नुपर्छ। ब बाट प हुने अवस्था रे, बबाट चाहिँ प हुने अवस्था रे। अब हेरौँ यसको सूत्रले के भन्दैछ। यदि कुनै पनि शब्दको मुनि, फेरि मुनि नै आयो फाच्छिम, यदि कुनै पनि शब्दको मुनि ग द ब ज स स अनि भन्नुहोस् त क आए लगत्तै दायाँपट्टि यदि ब आउँछ भने चाहिँ यसको उच्चारण चाहिँ हामीले ब नगरेर प गर्नु पर्यो भनेको छ है। अब यसको फोगी पनि हेरौँ। जस्तै यहाँ लेखेको छ फोगी, यहाँ पनि फोगी छ। कोनेपा भनेको कोरियन टु नेपाली अर्थ भइगयो है। ल, पहिलो फोगीमा छ हाम्रो सिप्पुन लेखेको छ। सिप्पुन कसरी भयो? पहिला सी, समा इ थपेर सी, अनि यो बलाई हामीले तल आयो भने के भन्नुपर्छ भनेछौँ? प, त्यसैले यो सिप भयो। अनि यो बुन भएको छ, के भएको छ? बुन भएको छ। अब यो बुन भन्ने हो त हामीले होइन नि त, बुन त भन्ने होइन, किनकि यो माथिको सूत्र अनुसारले त यदि ग द अनि यो ब ज स आए लगत्तै दायाँपट्टि यदि यो ब आउँछ भने चाहिँ यसलाई हामीले प भन्नुपर्छ भनेर यो माथिको सूत्रले भन्दैछ होइन त। सोही क्रमअनुसार यहाँ ब आएको छ, जुन ब यहाँ देख्न सक्नुहुन्छ। अब यो ब मुनि आए लगत्तै यहाँ फेरि यो ब आएको छ, जुन सूत्रको यहाँ पनि ब छ, भनेपछि अब हामीले यसलाई पुन भन्नु पर्यो। के भन्नु पर्यो? पुन। यतिलाई हामीले सी भन्नु पर्यो। यो को नेपामा हेर्नु होला, सी मुनिको प आएकोले यसलाई यहाँ आधा प सिप लेखेको छु। अनि यो ब लगत्तै अर्को ब आएको कारणले चाहिँ यसलाई हामीले गद बजको नियममा चाहिँ ब आए लगत्तै यदि अर्को ब दायाँपट्टि आउँछ भने चाहिँ त्यसलाई हामीले प भन्नुपर्छ भनेको कारणले चाहिँ हामीले यहाँनिर यसलाई सिप्पुन बनाउन पुगेको हौँ। बुझ्नुभयो? पहिला सिप भएको छ, सिप, अनि यो ब लगत्तै अर्को ब आएकोले पुन भएको छ, सिप्पुन भएको छ है। यहाँनिर सिप्पुनको अर्थ के रहेछ? 10 मिनट। 10 मिनट। अब यो 10 मिनट कसरी अर्थ लाग्यो भन्दाखेरि चाहिँ जुन यो सिप छ नि, यो सिपलाई चाहिँ 10 भन्छ। हाम्रो नेपालीमा यसलाई 10 भन्छ, कोरियनमा यदि 10 भन्नु पर्यो भने हामीले सिप भन्नुपर्छ है।
अनि यो बुन भनेको जुन छ नि, यो बुन, यो भनेको चाहिँ यसको अर्थ चाहिँ मिनेट हो। कसैले तपाईलाई मिनेटलाई चाहिँ कोरियनमा के भन्छ भन्यो भने तपाईले बुन भन्नुहोला। र यो दुईटै सिप र बुनको चाहिँ समावेश भएर एउटा अक्षर बन्न पुगेछ, त्यसलाई के अरे शब्द बन्न पुगेछ, त्यसलाई चाहिँ हामीले सिपुन भनेको छौँ, जसको अर्थ चाहिँ 10 मिनट छ। कसरी भयो मैले तपाईलाई जानकारी गराइसकेको छु। लागौँ नेक्स्ट फोगीतर्फ। यहाँ लेखेको छ पहिला खी, खीको तल स भनेपछि त भन्नु पर्यो। अब हामीले यसलाई स नभनेर के भन्नु पर्यो? त भन्नु पर्यो है। खित भएको छ, खित, त्यसपछि आएको छ फाल, हैन त? यसलाई हामीले बाल भन्नु पर्यो नि त, हैन त? खित अनि बाल, बाल भएन त। तर यो बाललाई अब हामीले चाहिँ यो मैले किन बाल भने, किनकि यो ब बिचमा अथवा अन्तिममा आयो भने यसलाई हामीले ब नै भन्नुपर्छ भनेर अगाडि नै पढिसकेका छौँ, हो। तर अब यो त अब यहाँ अर्कै नियममा आएको छ। यहाँको सूत्र र यहाँको नियम हिसाबले त यदि यो स यहाँ लेखेको छ, हेर्नुहोस् यो माथि यो स आए लगत्तै यदि दायाँपट्टि यो ब आउँछ भने यसलाई हामीले प भन्नुपर्छ भनेछौँ। र यो यहाँ फोगीमा पनि यो स जुन यहाँ माथि देख्नुहुन्छ सूत्रमा, यही स नै यहाँ फोगीको यो मुनि आएको छ है। त्यसैले यो खित अनि के भयो? पाल भयो। के भयो? खित अनि पाल भयो है। यहाँ मैले कोरियन नेपाली दुइटै अक्षर भयो, नेपालीमा लेखिदिन चाहेँ। यतिलाई पहिला तपाईँले खित भन्नुहोला अनि यतिलाई तपाईँले पाल भन्नुहोला। कसरी भयो बुझ्नुभयो होला है। अब यो तपाईँको मनमा फेरि यो क्वेसन चाहिँ नगर्नु होला है आफैले आफैलाई। यो ल, यो र चाहिँ सर यसलाई त हामीले र पढ्या हो, यसलाई अहिले हामीले र नभनेर किन ल भनेको भनेर चाहिँ प्रश्न गर्ने चाहिँ तपाईँको अब अधिकारमा छैन, किनकि मैले यो ल कसरी हुन्छ भनेर चाहिँ यसको बारेमा मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो गएर हेर्नुहोस्, त्यसपछि तपाईँले जानकारी पाउनुहुन्छ। भनेपछि अब हामीले यसलाई पुरा के भन्नु पर्यो? खित अनि पाल भएर के भयो? खितपाल भयो। खितपाल भनेको के रहेछ? झन्डा। के रहेछ? फ्ल्याग है। झन्डालाई चाहिँ खितपाल भन्दो रहेछ। यहाँसम्म क्लियर हुनुभयो? बुझ्दै हुनुहुन्छ नि हैन? हामीले अहिलेसम्म चाहिँ गको पढ्यौँ एक नम्बरमा, दोस्रो नम्बरमा हामीले दको पढ्यौँ, तेस्रो नम्बरमा हामीले बको पढ्यौँ, चौथो नम्बरमा अब हामी गएको छौँ सको पालोमा है। यो पनि सेम हो, माथिको जस्तै हो, बस यहाँ अघि ब थियो, यहाँ प थियो, अगाडि द थियो, यहाँ त थियो, त्योभन्दा माथि ग थियो, यतापट्टि क थियो। अब त्यही शब्दहरूको अक्षरहरूको चाहिँ ठाउँ फेरिएको छ, बाँकी सबै यो सूत्र सबै सेम हो है, सबै कुरा सेम हो, फरक सिर्फ यो दुईटा अक्षर छ। ल, यसले पनि के भन्न खोजेछ त्यो पनि बुझिहालौँ है। चार नम्बरले भनेछ सबाट स हुने अवस्था भनेछ। सूत्रले भन्दैछ यदि कुनै पनि शब्दको मुनि फाच्छिममा ग द ब ज स स क आए लगत्तै यदि दायाँपट्टि अर्को स, यो स आउँछ भने चाहिँ यसलाई चाहिँ हामीले स भनेर उच्चारण गर्नुपर्छ भनेर यहाँ निलो अक्षरमा पनि तपाईँले स लेखेको देख्न सक्नुहुन्छ। क्लियर? एउटै डेफिनेसन हो हैन, सो हामीलाई चाहिँ सजिलो भइरहेछ होला बुझ्नको लागि। यो अगाडिको अक्षर मात्रै फेरिएको छ। अगाडि बढौँ, फोगीतर्फ लागौँ। ल, यहाँ लेखेको छ जस्तै उदाहरण है, पहिलो नम्बरको फोगीमा हेरौँ, खुक्सु लेखेको छ। के लेखेको छ? खुक्सु है। पहिला ख, खको मुनि उ, अनि फेरि क लेखेको छ। के भयो यो? खुक भयो, खुक हैन, खुक भयो। अनि यहाँ पछाडि सु आएको छ। नियम अनुसारले यदि यो ग द ब ज स स स स क आए लगतै दायाँपट्टि यदि स आउँछ भने यसलाई हामीले स भन्नुपर्छ भनेर चाहिँ यहाँको सूत्रले भनेको छ। सोही बमोजिम यहाँ ग आएको छ, यो ग यहाँ पनि छ हैन, यो ग यहाँ पनि छ र यो ग यहाँ मुनि पनि आएको छ र यो मुनि आएको दायाँपट्टि स आएको छ, जुन यहाँ सूत्रले भनेछ। स आएपछि त्यसलाई अब हामीले स नै उच्चारण गर्नुपर्ने रहेछ सूत्र बमोजिम हैन। त्यसैले फोगीमा पनि मैले चाहिँ त्यही सूत्र हिसाबले नै चाहिँ कार्य गरेर देखाएको छु। कसरी भयो? खुक, अनि यो ग पछि यहाँ स आएकोले चाहिँ दायाँपट्टि आएको छ नि त, त्यसैले खुक्सु भयो, जुन मैले यहाँ नेपालीमा लेखिदिएको छु। खुक्सुको अर्थ के रहेछ? नुडल्स है, चाउचाउ हुन्छ नि नुडल्स, हो, त्यही रहेछ है। अर्को छ यहाँनिर फोगी हेरौँ, मात्सुम निदा लेखेको छ। पहिला कसरी भयो यो मा, यसरी मा बनाएको छ, मुनि ज आएको छ। मैले अघि पनि तपाईँलाई भनेको थिएँ ज छ हैन, द थ अनि स स आयो भने चाहिँ हामीले त्यसलाई त भन्नुपर्छ भनेको थियौँ। कुन अवस्थामा? झुन्डिएको अवस्थामा है। त्यसैले अहिले यहाँ यो ज झुन्डिएर आएछ, के भएको छ? मा अनि त, यसलाई त भन्नु पर्यो, मात्त भयो। अनि यो ज पछि स आएको छ। यहाँ हेर्नुहोस् है, यो 4 नम्बरको यो सूत्रमाथि हेर्नुहोस् है, मैले यहाँनिर टिक लाउँदैछु, यहाँ ज छ है, जुन यहाँनिर छ यो ज, यो ज लगत्तै दायाँपट्टि स आयो भने चाहिँ यसको स उच्चारण हुन्छ भनेछ। र यो फोगीमा पनि तपाईँले देख्न सक्नुहुन्छ, मा यो ज पछि स आएको छ, मात अनि सुम ए सु भयो है, अनि यो चाहिँ बनिदा आएको छ है। तर यो बनिदा नभनेर अहिले मैले यसलाई मात सुम निदा भन्दैछु कि यो बलाई अहिले अब मैले म भनेर उच्चारण गरिरहेको छु है। यहाँ देख्न पनि सक्नुहुन्छ यो म कसरी भयो भनेर चाहिँ कृपया अहिले तपाईँले टाउको नदुखाउनु होला। यो चाहिँ हामीले ग्रामर आएपछि पढ्छौँ, ग्रामरको अवस्थामा पढ्छौँ हैन। ग्रामर भन्दा पनि अहिले हामीले उच्चारण नियम मैले भनेको थिएँ नि, यसको चाहिँ पार्ट 4 सम्म हामीले भिडियो अहिले ल्याउँछौँ भनेर हो। यही पार्ट 4 भित्रमै चाहिँ तपाईँले चाहिँ यो कसरी चाहिँ म भयो भनेर बुझ्न सक्नुहुन्छ है। पार्ट 4 मा बुझ्नुहुन्छ भनेर चाहिँ म भन्दिनँ, तर पार्ट 1 देखि पार्ट 4 सम्मको जति भिडियोहरू पोस्ट हुन्छ यति बिचको 1 2 3 4 चारवटा पार्ट मध्येबाट कुनै पार्टमा चाहिँ तपाईँले यसको बारेमा चाहिँ जानकारी हासिल गर्न सक्नुहुन्छ है। अहिले चाहिँ सिर्फ तपाईँले चाहिँ यो सूत्रले चाहिँ हामीलाई के खोजेको छ फोगीमा, हामीले त्यही कुरालाई मात्रै चाहिँ मध्यनजर र ध्यान आकर्षण गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ हामीलाई चाहिँ फलदायक हुन्छ भन्ने आशाको साथ म अगाडि बढ्न चाहेँ। मात्सुम निदा भयो, तर तपाईँले अहिले यसलाई मात्सुम सुम नभनिकन चाहिँ मात्सुप भन्नु होला ल, मात्सुप निदा भन्नु होला, सुप निदा, किनकि यो ब फाच्चीमा आयो भने हामीले यसलाई प भन्नुपर्छ भनेछौँ नि त। यो ब हेर्नुहोस् त मुनि आएको छ, त्यसैले हामीले त यसलाई प भन्नुपर्छ भनेको थियौँ हो। त्यसैले चाहिँ अहिले तपाईँहरूलाई प नै भन्नु ल, म नभन्नु होला है। म कति बेला भन्ने यसको बारेमा पनि म भिडियो ल्याउँछु, मैले भनिसकेको छु। फिलहाल अहिले हामीले प भनौँ ल। त्यसैले अब यसलाई के उच्चारण गर्नु पर्यो? मात सुपनिदा, मात्सुपनिदा भन्नु होला है। मात्सुपनिदा, मात्सुपनिदा भनेको चाहिँ मिल्नु है, के रहेछ? मिल्नु रहेछ। अर्को हेरौँ। अब यहाँ हामीले सुरुमा यो मुनि ग आएपछि स आयो भने क के अरे स नै हुन्छ भनेको थियौँ। अब यो तेस्रो नम्बरको फोगीमा पनि यहाँ ग नै मुनि रहेछ कि है। हुन मैले यहाँनिर चाहिँ तपाईँहरूलाई अब मनमा होला होइन सर किन एउटै चाहिँ फाच्छिममा आएको वाला दुई दुईवटा लिएको, बरु यो ज मुनि आए लगत्तै स आएको वाला फोगी दिनुहुन्थ्यो होला, दिएको भए राम्रो हुन्थ्यो। यो क आए लगत्तै स आएपछिको फोगी दिएको भए अझै हामीलाई क्लियर हुन्थ्यो भन्ने यदि तपाईँको मनमा छ भने चाहिँ म यसको बारेमा एउटा सानो कुरा के जोड्न चाहन्छु। मैले फोगी यति खोजेँ यति खोजेँ होइन, मैले धेरै ठाउँ खोजेँ कि होइन, मैले धेरै रिसर्च गरेँ, तर मैले चाहिँ सोचे जस्तो र खोजे जस्तो चाहिँ मैले उदाहरण पाउन सकिनँ कि एकदमै रियर केसमा चाहिँ मैले यो फोगीहरू चाहिँ फेला पारेर चाहिँ तपाईँहरू समक्ष चाहिँ मैले प्रस्तुत गरेको छु। यही फोगी खोज्दै खोज्दा मेरो 2 दिन लागेको छ कि है, त्यसैले पनि मेरो भिडियो आउनलाई ढिलो भइरहेछ। किनकि फोगी नभेटिने होइन, तर गाह्रो गाह्रो फोगी भेटिन्थ्यो कि, र त्यो फोगी पनि कुनै कुनै त भेटी पनि रहेको थिएन, गाह्रो सजिलो पनि। मैले चाहिँ खास सजिलो सजिलो फोगी खोजिरहेको थिएँ ताकि तपाईँलाई अहिले सुरु सुरुमा होइन गाह्रोमा किन पार्नु भनेर, तर फोगी भेट्नै मलाई लास्टै गाह्रो भइरहेको थियो। त्यसैले जुन जुन फोगी भेटेको छ त्यही त्यहीलाई चाहिँ मैले इक्जाम्पलको रूपमा चाहिँ यहाँ राखेको छु, तपाईँले बुझ्नुहोस् ल। यदि यो मुनि गको मुनि ज आयो भने पनि यही नियम लागु हुन्छ, स आए लगत्तै अर्को स आयो भने पनि यही नियम लागु हुन्छ। तर ख्याल हामीले के गर्नुपर्छ, यो 7वटा अक्षर बाहेक अरू अक्षर आयो भने चाहिँ यो नियम चाहिँ लागु हुँदैन भनेर बुझ्नु होला। 4 नम्बरमा छौँ हामीले, 1 देखि लिएर 4 नम्बरसम्म जति पढ्यौँ सबैमा चाहिँ यदि यो गद बज स स क आए लगत्तै यदि पछाडिको अर्थ के अरे यो अक्षर आउँछ भने चाहिँ अनि मात्रै हामीले चाहिँ त्यसलाई यो नियमअनुसार गर्ने। अन्य अक्षर आएको बेलामा चाहिँ हामीले चाहिँ त्यो अवस्थामा चाहिँ यो कुरालाई चाहिँ हैन लागू गराउन मिल्दैन भन्दै म अन्तिम हाम्रो चाहिँ फोगीतर्फ लागे, जसमा चाहिँ थेक्सी लेखेको छ। के लेखेको छ? थेक्सी लेखेको छ। थेक्सी कसरी लेखेको छ हेरौँ। पहिला थ, थपछि ए भएर थे भएको छ, थेको मुनि क आएको छ, थेक भयो। अनि यो क लगत्तै स आयो भने उच्चारण स हुन्छ भने चाहिँ त्यसैले क लगत्तै अब यहाँ स आउने भयो, त्यसैले चाहिँ थेक अनि सी भएकोले चाहिँ यहाँ थेक्सी भएको छ। यसको अर्थ चाहिँ ट्याक्सी हुन्छ है। यो कति सजिलो छ है, थेक्सीलाई ट्याक्सी भनेको छ। क्लियर हुनुहुन्छ यहाँसम्म? 4 नम्बरसम्म क्लियर हुनुहुन्छ भन्ने आशाको साथ म 5 नम्बरमा प्रवेश गर्न चाहेँ। र यो हाम्रो आजको भिडियोको अन्तिम चाहिँ हाम्रो यो सूत्र हो। ल, 5 नम्बरमा यहाँ लेखेको छ ज। हामीले 1 नम्बरमा पढ्यौँ ग हो, गबाट क को अवस्था। दोस्रो नम्बरमा पढ्यौँ दबाट त को अवस्था। तेस्रो नम्बरमा पढ्यौँ हामीले के याद छ तपाईँलाई? ब पछिको प को अवस्था, होइन त? कि होइन? हो रहेछ नि त, होइन? ए ठिकै रहेछ। त्यसपछि हामीले स लगा स को स अनि मोटो स को हेऱ्यौँ है। अब पालो रहेको छ हाम्रो अन्तिम, जसलाई हामीले जबाट च हुने अवस्थाको रूपमा चाहिँ यहाँनिर उल्लेख गरेको छौँ, लेखिएको छौँ है। ल, अब यसको सूत्र हेरौँ। जबाट च हुने अवस्था, यसको सूत्रले भन्दैछ यदि कुनै पनि शब्दको मुनि, फेरि मुनि नै आयो फाच्चिममा, ग द ब ज स स क आए लगत्तै यदि यो ज आएमा चाहिँ यसको उच्चारण च हुन्छ भनेको छ। के भनेको छ? यदि यो ग द ब ज स स क आए लगत्तै पछाडि यदि ज आउँछ भने चाहिँ दायाँपट्टि है ज आउँछ भने चाहिँ यसलाई हामीले च भन्नुपर्छ भनेछ। के भनेछ? च भन्नुपर्छ भनेछ। अब हामी जस्तैको हेरौँ फोगीमा, हैन? फोगी हेरौँ। यहाँ लेखेको छ छाप्ची लेखेको छ। ज अगाडि आयो भने छ हुन्छ भनेको थियौँ, त्यसैले छा, ब तल आएकोले प हुन्छ भनेको थियौँ, त्यसैले छाप। अनि ब लगत्तै यदि यो ज आउँछ भने चाहिँ यहाँ हेर्नुहोस् त, ब लगत्तै यदि यो ज आउँछ भने चाहिँ यसलाई हामीले च भन्नुपर्छ भनेको थियौँ, त्यसैले यो यहाँ ज आएको छ, त्यसैले यो ब लगत्तै छ ज आएकोले चाहिँ यसलाई अब हामीले के भन्नु पर्यो? च। त्यसको के हुने भयो त पुरा उच्चारण? पहिला छा, मुनि प छाप, प लगत्तै ज आएकोले के अरे च, त्यसैले छाप अनि ची, छाप्ची। छाप्ची भनेको के रहेछ? पत्रिका, न्युज पेपर है, न्युज पेपर रहेछ छाप्छीको अर्थ चाहिँ है। यदि कसैले न्युज पेपरलाई कोरियनमा के हुन्छ ट्रान्सलेट गर्नुहोस् त भनेर भन्यो भने तपाईँले अब के भन्नु पर्यो? छाप्छी भन्नु पर्यो। के भन्नु पर्यो? छाप्छी है। अर्को फोगी हेरौँ, यहाँ लेखेको छ इप्चाङग्वान लेखेको छ। इप्चाङग्वान लेखेको छ। कसरी? इ प इप, ब लगत्तै ज आएको छ भने चाहिँ च भन्नुपर्छ भनेको हिसाबले इप चा, अ मुनि आयो भने ङ हुन्छ भनेको थियौँ, इप चाङ अनि ग ओ आ ग्वा अनि न, इप चाङ ग्वान, इप चाङ ग्वान, इप चाङ ग्वान, इप यतिलाई चाङ, यतिलाई ग्वान। मैले तपाईँलाई भनेको थिएँ यदि यो ग अगाडि आउँछ भने यसलाई हामीले ख भन्नु पर्यो, यही ग यदि झुन्डेर आउँछ भने यसलाई हामीले क भन्नु पर्यो, र यही ग बिचमा अथवा अन्तिममा आउँछ भने चाहिँ यसलाई हामीले ग नै भन्नुपर्छ भनेको थियौँ। यहाँ हेर्नुहोस् त, यो अन्तिममा आएको छ र यसलाई हामीले यहाँ के उच्चारण गरेछौँ नेपालीमा हेर्नुहोस् त, ग नै उच्चारण गरेछौँ है। ल अर्को हेरौँ, यहाँ छ मेक्जु। यसको अर्थ के हुँदो रहेछ त? इप्चाङवानको चाहिँ प्रवेश टिकट, एन्ट्री टिकट। जस्तो हामी फिल्म हेर्न जान्छौँ फिल्म हलमा, त्यतिखेर हामीलाई प्रवेश टिकट चाहिन्छ, एन्ट्री टिकट चाहिन्छ हो। त्यो एन्ट्री टिकटलाई चाहिँ कोरियनमा के भन्दो रहेछ? इप्चाङवान भन्दो रहेछ। के भन्दो रहेछ? इप्चाङवान है। अन्तिम हाम्रो रहेको छ फोगी, हेरौँ। यहाँ लेखेको छ मेक्जु लेखेको छ। के लेखेको छ? पहिला म, ममा ए भएर मे भएको छ, अनि क भएको छ मेक भयो, अनि ग लगत्तै यदि ज आउँछ भने चाहिँ नियमअनुसारले च हुन्छ भनेछ।
त्यसैले मेक अनि च भएर चको मुनि उ आएर मेक्चु हुन पुगेको छ। के हुन पुगेको छ? मेकचु हुन पुगेको छ। मेक्चु भनेको के रहेछ त? बियर। हाम्रो जुन नेपालमा पाउँछ नि टाइगर बियर हैन, ट्युबर्ग बियर, अरू कुन कुन बियरहरू पाउँछ, हो त्यही बियर भने हो है यो। यो फेरि त्यो भालुवाला बियर भने होइन नि है, यो पिउने बियर भने हो। हो, मेक्जु भनेको चाहिँ के रहेछ? पिउने बियर रहेछ है। ल, आज चाहिँ हामीले ग द ब ज स लगाएर हैन हुने नियमहरू बारेमा चाहिँ आज हामीले पाँचवटा नियमहरू बारेमा चाहिँ आज हामीले छलफल गऱ्यौँ है। र यो पाँचवटा नियम एकदमै जरुरी छ, त्यसैले चाहिँ मैले यहाँ माथि पनि भिभिआई भनेर लेखेको छु। किन भिभिआई लेखेँ त? किनकि यदि हामीले यो ग चाहिँ दायाँपट्टि आउँदाखेरि क हुन्छ भनेर बुझ्दै बुझेनौँ भने हामीले कसरी चाहिँ हैन सही उच्चारण गर्न सकिन्छ त? सही उच्चारण गर्नको लागि हामीलाई सही विधि पनि त थाहा हुनु पर्यो नि त हैन, सही नियम पनि त थाहा हुनु पर्यो नि त है। अनि नै हामीले सही उच्चारण गर्न सक्छौँ, सही बाटोमा हामी प्रवेश गर्न सक्छौँ। हो, त्यसैले यो पाँचवटा यदि तपाईँले बुझ्नुभयो भने एकदमै राम्रो हो। यदि यो पाँचवटामा चाहिँ तपाईँलाई कुनै पनि प्रकारको कठिनाइहरू चाहिँ आयो अथवा कठिनाइहरू चाहिँ तपाईँले झेल्दै हुनुहुन्छ भने चाहिँ निर्धक्क भएर तपाईँले कमेन्ट गर्नुहोला। म तपाईँको पूर्ण प्रयास गर्नेछु सम्पूर्ण जिज्ञासालाई चाहिँ निभाउने, मेटाउने र बुझाउने है। यति भन्दै म आजको कार्यक्रम, आजको यस भिडियोलाई यहीँ अन्त गर्न चाहेँ। म पुनः पार्ट 2 को साथ उपस्थित हुने बाचाको साथ यस भिडियोलाई मैले यहीँ टुङ्ग्याउन चाहेँ। यति भन्दै आजको भिडियोबाट मैले बिदा लिन चाहेँ। हस्त नमस्ते, पुनः भेट हुन्छ नयाँ भिडियोमा। यति भन्दै मैले बिदा लिन चाहेँ। हस्त नमस्ते, धन्यवाद अन्तिम समय हेरिदिनु भएकोमा।